र पम्पलेट टाँस्नुभन्दा तपाईँले सरसफाइ गरेर झाडु, कुचो, कुटो, कोदालो बोकेर सरसफाइ गरिदिनु भयो भने जनताले पक्कै पनि तपाईँलाई भोट दिनेछन्, तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। त्यसकारण म श्रम संस्कृति पार्टीका उम्मेद्वार, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार, त्यसै गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्टका उम्मेदवारहरूलाई म यो हार्दिक आह्वान गर्छु, तपाईँको पोस्टर टाँसेर आजकल मान्छेहरूले हेर्दैन, हेर्छ होला, धेरै कमले हेर्छ, तर सरसफाइ गरेर तपाईँले जनताको मन जित्नुहोस्। धरानलाई सुन्दर र सफा एक हप्ताभित्र गर्न सकिन्छ 20वटा वडामा। त्यसकारण सबै राजनीतिक पार्टीहरूले सरसफाइमा एक दिन आफ्नो कार्यक्रम केन्द्रित गरेर धरानलाई सरसफा बनाऊ, सुन्दर बनाऊ, सफा बनाऊ। यही आह्वानको साथ आजको यो सरसफाइ आह्वान कार्यक्रम यही नै समापन भएको म घोषणा गर्दछु। जय सरसफाइ अभियान।
हाम्रो साथमा 130 हप्ताको सरसफाइ अभियानका संयोजक, पूर्व जनस्वास्थ्य अधिकृत, उहाँले नेपाल सरकारको 40 वर्षभन्दा ज्यादा चाहिँ स्वास्थ्य सेवामा काम गर्नुभएको हाम्रो सरसफाइका संयोजक हुनुहुन्छ।
स्वास्थ्य सेवा गरेको।
तपाईँलाई नमस्कार।
नमस्कार नमस्कार, हार्दिक अभिवादन।
हजुर, आज कतिौँ हप्ता हो?
यो 130 पल्टको शनिबार हो।
हजुर
योभन्दा अगाडि 129 पल्ट हामीले गरिसकेका छौँ।
हजुर
आज चाहिँ 130 पल्टको शनिबार हो। प्रत्येक शनिबार 2 घन्टा चाहिँ हामीले सरसफाइ अभियान चलाउँछौँ धरान 19मा।
हो।
र धरान 19को सबै चौकहरू सफा भइसकेको छ। र यो जङ्गली एरिया हो, यहाँ चाहिँ अब गर्मी सुरु भयो। पोहोर परार चाहिँ यहाँबाट किङ कोब्रा जातको दुईवटा गोमन साँप निस्केको थियो।
हो
अनि त्यो कारणले गर्दाखेरि यो झार जङ्गल सफा भयो भने सर्पको चाहिँ वासस्थानको नाश हुन्छ, जङ्गलतिर जान्छन्।
हो हो।
अब त्यो घरमा चाहिँ उनीहरू बढी आकर्षित हुन्छ, किनभने किङ कोब्राको लागि सबभन्दा बेस्ट फुड चाहिँ मुसा हो र कुखुराको चल्लाहरू
ए, यसको मतलब यो किङ कोब्रा चाहिँ को जुन यो क्षेत्र यो झाडझोड हुँदाखेरि खतरा हुन्छ, त्यो मानिसलाई पनि त्यसले मानवलाई पनि आक्रमण गर्छ।
हो। आक्रमण गर्छ, टेक्यो भने होइन,
त्यसो भएको त्यसलाई निराकरण गर्नको लागि यो सरसफाइ अभियानले यहाँ अभियान सुरु गरे हो।
यो जरुरी हो। यो जनस्वास्थ्य कार्यक्रम हो, अन्तर्गत पर्छ। सरसफाइ अभिन्न अङ्ग हो। सरसफाइ भयो भने त्यो कीटजन्य रोगहरू, सरुवा रोगहरू नियन्त्रण हुन्छ। यसले हामीलाई निरोगी बनाउन मद्दत गर्छ।
ल, अनि सङ्ख्याको हिसाबबाट त तपाईँ संयोजकज्यू 4-5 जना मात्र देख्छु त, अनि कि अघि आएका थिए?
होइन, अघि पनि आएको थियो, दुई चारजना जानुभयो। केही बाख्रा खोल्नु छ कसैको, अब शनिबार हो आज, कति के अरे खसी काटेको छ, कहीँ कसैको व्यक्तिगत कामहरूले गर्दा एकछिन एक घन्टा गरेर जानुभयो।
यो सङ्ख्याको हिसाबबाट चाहिँ केही कम देखिए पनि निरन्तरताको हिसाबबाट चाहिँ निरन्तर अगाडि बढिरहेको छ, होइन?
हजुर हो। र
अहिले यहाँ ललित पनि आउँदै हुनुहुन्छ, ललितजी, सन्तजी पनि आउँदै हुनुहुन्छ।
यो ए
तर अलिकति यहाँ आज धरान रनले गर्दा हामी बाटोमा ब्लक भयौँ र ढिलो आयौँ क्या थोरै।
ए ए ठिकै छ।
माथि धरान रनले गर्दा त्यहाँ फेरि बाइकलाई छिर्नै नदिने भयो, अनि हामी बाइपासको बाटो ल्याएर तलबाट घुमेर आएको, हामी अघि आइसक्थ्यौँ।
ए ल ल ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। होइन, यो कार्यक्रम चाहिँ 20वटा वडामा चालु गर्नुपर्छ। म त जुन पार्टीले यो सरसफाइमा राम्रो काम गर्छ त्यसैलाई भोट दिन भन्छु म त।
ए हो र, तपाईँ नयाँ कन्सेप्ट ल्याउनु भयो त।
हो, हो त नि, किनभने यो सरसफाइ नै छैन भने त्यो पार्टीले के राजनीति गर्छ त नि?
सरसफाइ प्रधान हो, होइन?
हो,
हामीले चोकहरू सरसफाइ गरिरहेको छौँ, नालीहरू सरसफाइ गरिरहेको छौँ, सडक खण्डहरू सरसफाइ गरिरहेको छौँ।
हो त नि, जनताले
तर अब भोट चाहिँ माग्छन्, नाली फोर्छ, सडक खण्ड फोर्छ।
होइन त्यसलाई त्यो भोट दिनु बेकार छ त। जसले सरसफाइ गरेको छैन, आफ्नो वडामा सरसफाइ गरेको छैन, फोहोर मैला छ, त्यस्तो पार्टीलाई, त्यस्तो जनप्रतिनिधिलाई किन भोट दिने हामीले? यसले त जनताको स्वास्थ्यलाई सुदृढ पो गर्छ त। जसले जनताको स्वास्थ्य सुदृढ गर्छ, जसले स्वास्थ्यको कार्यक्रमलाई प्रवर्धन गर्छ, जसले चाहिँ हाम्रो आर्थिक क्षति हुनबाट जोगाउँछ, तिनीहरूलाई पो भोट दिने त हौ।
हो हो हो। त्यसो भने भोट दिने भनेको एउटा सरसफाइ धरान सफाइमा जो लाग्छ त्यसलाई भोट दिने, त्यो चाहिँ
हो हो, म त हार्दिक आह्वान गर्छु सबै पार्टीलाई, खास गरी नेकपा नेपाल कम्युनिस्ट पार्टीको सबै सदस्यहरूलाई, पदाधिकारीहरूलाई, एक दिन भए पनि यो फागुन 21 आउनुभन्दा अगाडि एक दिन तपाईँहरूले आफ्नो पार्टीको चाहिँ विशेष प्रकारको सरसफाइ गरेर हेर्नुहोस् त जनताले कतिको भोट दिन्छ तपाईँहरूलाई। त्यस्तै
तपाईँको तर्फबाट हाम्रो धरान सरसफाइ अभियानका संयोजक मोहम्मद इस्माइलको तर्फबाट चाहिँ सबै पार्टीका उम्मेदवारहरूलाई एक दिन तपाईँले धरान सरसफाइ गरेर देखाउनुहोस्।
हो, म हार्दिक अनुरोध गर्छु र आह्वान गर्छु, तपाईँहरूले जनताको मत पाउनु छ, धरानवासी नागरिकहरूको मत पाउनु छ भने आफ्नो पार्टीबाट यो फागुनको 21 भन्दा अगाडि एउटा वडामा निर्दिष्ट ठाउँमा सार्वजनिक ठाउँमा सरसफाइ गरेर देखाउनुहोस् र यो कुरा चाहिँ सार्वजनिक गरेर गर्नुहोस्।
हो हो
हेरौँ तपाईँहरूको पार्टीमा कति मान्छे आउँदो रहेछ सरसफाइ गर्नुको लागि।
लो, एकदम तपाईँले सृजनशील र फरक किसिमको सुझाव उम्मेदवारहरू, पार्टीका राजनीतिक दलका उम्मेदवारहरूलाई दिनुभयो।
खालि त्यो पोस्टर टाँस्दैमा, भाषण गर्दैमा, हजुर मलाई भोट माग्दैमा हो त नि।
झन् फोहोर पो हुन्छ त्यहाँ त, होइन?
अनि त्यो कारणले गर्दाखेरि सरसफाइ चाहिँ नगर्ने, धरानलाई सुन्दर सफा नबनाउने अनि खालि भोट माग्दै हिँड्ने, अनि त्यो तरिकाले भोट पाएर के गर्नुहुन्छ भोलि पर्सि धरानलाई?
लो, तपाईँको सुझावको लागि धन्यवाद, नमस्कार।
हस् हस्, नमस्कार।
ल ल, यसरी हामी अगाडि।
देखिहाल्छ।
खड्गजी नमस्कार।
हजुर, सलाम छ हजुर।
अनि तपाईँ त टोपी पनि ताराको क्याप टोपी लाउनु भएको छ, सरसफाइ उभिनु भएको छ, स्टिकर पनि बोक्नु भएको छ।
होइन, मैले भन्नुपर्दाखेरि अब यो सरसफाइ अभियान त हामी धेरै अगाडिदेखि चलाउँदै आएका हौँ।
हो हो।
पार्टीकै मान्छे भए पनि जनता र देशको हित गर्ने पार्टी हुनको नाताले पनि म चाहिँ यो जनसेवा काममा म जुटिरहन्छु।
ए, आज हाम्रो कति हौ सरसफाइ हप्ता हो खड्गजी?
आज हाम्रो 130औँ हप्ताको अभियान हो यो।
अनि हामी यो पावर हाउस अगाडि नै हामीले सरसफाइ गर्नुपर्ने केही कारण भयो? यहाँ त गोमन सर्प जस्तो खतरा किङ कोब्रा पनि निक्लिँदो रहेछ यहाँ।
होइन, किङ कोब्राहरू त बस्ने ठाउँै झाडीमा हो, अब बस्न सक्छ। अब त्यसलाई त्यति आपत्ति ठुलो कुरा मान्ने कुरा भएन, घरभित्रै त पस्छ गोमान सर्पहरू।
त्यसले गर्दा त्यो झाडी फाडेपछि त्यहाँ सर्पहरू नआउन् भन्ने हाम्रो उद्देश्य होला, होइन?
हो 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 हो, सम्पूर्ण जनताहरूलाई नै अब हिँड्दा सुरक्षित होस् होइन, बाटोघाटो हिँड्दाखेरि अब सुरक्षा बनोस्, सबैलाई सरसफाइ होस्, खुसी होस् होइन।
हो हो हो।
टोकाइ, विभिन्न चिजको टोकाइहरूबाट जनतालाई चाहिँ वञ्चित गराउनुको निम्ति पनि र वातावरण सफा गर्नुको निम्ति पनि हामी चाहिँ यो सरसफाइ अभियान गरिराखेका छौँ।
होइन, सर्पको टोकाइ, मच्छड अब लाग्न सुरु गर्छ, त्यसले डेङ्गु रोगको सिर्जना गर्छ, काला ज्वरहरू चाहिँ रोग विरुद्धको चाहिँ हाम्रो यो सरसफाइ अभियान पनि भएकोले गर्दा सरसफाइ त आवश्यक छ नि, होइन?
हो, एकदम आवश्यकता छ।
तर यो सहभागिताको हिसाबबाट चाहिँ अलिक कम देखिन्छ है खड्गजी।
होइन, हामी हाम्रो तर्फबाट अब धेरै नै थियौँ। अब सबै साथीहरू कोही काममा के छ, कोही यो चुनावी माहौलमा अब हाम्रो साथीहरू चुनावमा खटिराख्नु भएको छ।
हो,
म पनि चुनावमै खटिराखेको मान्छे, तर पनि अब जनताको सेवा त गर्नुपर्छ भनेर काम छोडेर भए पनि यता आइरहेको छु, सरसफाइमा आएको छु।
सरसफाइमा आउनुभएको
म एकदम यो सरसफाइ जनपक्ष काममा, जनताको काममा चाहिँ म जीवन मरणको सम्म चाहिँ अब गर्ने मान्छे हो।
होइन, त्यसरी आउनुभएको। त्यसमा तपाईँ जस्तै विशेष गरेर चाहिँ हाम्रो सरसफाइका संयोजक मोहम्मद इस्माइल, त्यस्तै गरी तपाईँ आफै खड्ग मगर, त्यस्तै गरी ज्ञानराज तामाङ र पछिल्लो समयमा हाम्रो राजेन्द्र किराँती चाहिँ अहिले नियमित रूपमा यो सरसफाइमा खट्नु भएको छ। त्यसमा सम्भवतः सबैभन्दा धेरैपल्ट यो सरसफाइमा उपस्थित हुने तपाईँ र ज्ञानराज कमरेड हो, होइन?
होइन होला।
पछि हुन त नियमित रूपमा अगाडिदेखि तपाईँहरू आउने हुनुभयो, हाम्रो मोहम्मद इस्माइल अलिक पछाडिदेखि जोडेपछि उहाँ पनि नियमित हुनुहुन्छ, उहाँ त आफै संयोजक भएर गर्नुभएको छ। अनि तपाईँको अनुभूति के छ त? यो त 130 हप्ता हो।
होइन, मेरो अनुभूति चाहिँ अब चाहिँ यो 130 हप्तासम्म यो सरसफाइ अभियान गरेर यो 19 नम्बर वडालाई एउटा हराभरा र सुन्दर बनाउने हाम्रो लक्ष्य हो। र यहाँको जनताहरूलाई, यो 19 नम्बरका जनताहरूलाई, म 19 नम्बरका सारा जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि हामीसँग यो सरसफाइ गर्नुको निम्ति आएर सहयोग पुर्याइदिनुहोस्। तपाईँहरूलाई हाम्रो आह्वान छ होइन।
हो
तपाईँहरूले यहाँ चाहिँ तपाईँहरूको गाउँठाउँमा आएर हामीलाई सहयोग गरिदिनु भयो भने हामी त निरन्तर खटिराखेकै छौँ। आखिर यो हाम्रो लागि होइन, यहाँ त हामी सुत्ने बस्ने भन्दा पनि हामी त घरहरू अलिक परपरै छ होइन।
हो हो।
यहाँ तपाईँहरूलाई नै असर पुग्छ यो फोहोर मैलाले गर्दा। त्यसले गर्दाखेरि यो फोहोर मैलालाई सफा गर्नुको निम्ति चाहिँ म यो 19 नम्बर वडाको सम्पूर्ण जनसमुदायहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, आग्रह गर्दछु।
ए, तपाईँको तर्फबाट धरान 19 नम्बरवासी, धरानवासी सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रत्येक हप्ताको सरसफाइमा जुट्न आफ्नो घर, आफ्नो नाली, सडक खण्ड, सार्वजनिक क्षेत्रहरू आफै भेला भएर सरकारले चाहिँ अहिले भने जस्तो तरिकाले सरकारलाई पनि चाहिँ प्लस सहयोग होस् भनेर जुट्न तपाईँको आह्वान रहेछ होइन?
एकदम आह्वान छ मेरो, किनकि 19 नम्बर वडामा हामी 130 हप्तासम्म हामी यसरी खटिरहँदाखेरि उहाँहरू चाहिँ अब के सोचेर आउनु भएको छैन।
हो,
हामी त उहाँहरूकै निम्ति गरिराखेका छौँ, उहाँहरूकै निम्ति मरिमेटिएका छौँ। यहाँ हामीले काम
तपाईँलाई सम्पूर्ण जनतालाई सरसफाइ अभियानमा जोडिन आग्रह छ।
एकदम एकदम धन्यवाद।
धन्यवाद, नमस्कार। आज धरान सरसफाइ अभियानको 130 हप्ताको अभियान हो। यहाँ मोहम्मद इस्माइल पूर्व जनस्वास्थ्य अधिकृत सरसफाइका संयोजक लगातार खटिराख्नु भएको छ। उहाँको यो उमेरमा पनि उहाँ लागिराख्नु भएको छ, उहाँले हामीलाई प्रेरणा दिइराख्नु भएको छ। त्यस्तै गरी यतातिर हाम्रो जिम्मेवार कमरेड सरसफाइका अभियन्ता खड्ग मगर हुनुहुन्छ। यतातिर हाम्रो जिम्मेवार कमरेड सरसफाइका अभियन्ता ज्ञानराज तामाङ पनि हुनुहुन्छ। र हामी यो 130 हप्ताको सरसफाइ अभियानमा छौँ। यो हामीले हेर्दाखेरि हामी सङ्ख्यामा कम हौँला, तर यो समाजलाई सफा राख्नुपर्छ भनेर भौतिक रूपमा हामी यसरी लागिरहेका छौँ। यसरी हामी ल अलि बिस्तारो गर्नुहोस् है, बिस्तारो गर्नुहोस्, भरे थकै तुइन्छ। अब यसरी लागिराख्नु भएको छ खड्ग मगर, ज्ञानराज तामाङ, त्यस्तै गरी सरसफाइका संयोजक पूर्व जनस्वास्थ्य अधिकृत मोहम्मद इस्माइल हुनुहुन्छ। उहाँले सरसफाइ क्षेत्रमा 40 वर्ष, करिब 40 वर्ष नेपाल सरकारको जनस्वास्थ्य अधिकृत भएर काम गर्नुभएको उहाँ अनुभवी चाहिँ व्यक्तित्व पनि हुनुहुन्छ। र यो सरसफाइ अभियान हामीले किन सञ्चालन गरिरहेका छौँ भन्दाखेरि धरान 19बाट सुरु गरिएको आजभन्दा 3 वर्ष अगाडि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर सरसफाइ अभियानलाई नियमित रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रम अन्तर्गत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिणको गेट खोल्ने, विद्युत प्राधिकरण धरान शाखाको सहयोगमा चाहिँ हामीले चाहिँ 70वटा भन्दा ज्यादा पोलहरू पनि हामीले यहाँनिर चाहिँ प्रतिस्थापन गरेका छौँ। नाङ्गो तालहरूलाई कालो तारहरूसँग जोडेका छौँ, कालो तारहरूलाई हामीले जोडेका छौँ। यतातिर यो मदन भण्डारी राजमार्गलाई दिदी नमस्कार। लु हामी त सरसफाइ गर्दैछौँ है दिदी। ए हुन्छ दिदी, ल आउनुहोस् है, जोड्नु है दिदी। ल ल दिदी ल। यसरी हामीले यो मदन भण्डारी राजमार्ग स्तर उन्नति गर्ने कारणमा यही सरसफाइ अभियानले जोड गरेको थियो। त्यस्तै गरी हामीले लिम्बू समाधि स्थल भनेर चिनिने हरियाली 1 नम्बर गेटको बहुजातीय समाधि स्थलमा तत्कालीन धरानका मेयर हर्क साम्पाङ र अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाको सहयोगमा हामीले चाहिँ त्यहाँ मिसगिटी लाएर समाधि स्थलको स्तरोन्नति गरेका थियौँ। यता हाम्रो चाहिँ पावर हाउस छ। पावर हाउसको अगाडि गत हप्तादेखि अहिले चाहिँ यहाँनिर हामीले यहाँनिर सरसफाइ गऱ्यौँ। त्यति मात्र नभएर हामीले चाहिँ महत्त्वपूर्ण कामहरू गऱ्यौँ। हाम्रो लेखक तथा अनुभवी अभियन्ता, राजनीतिक चाहिँ अभियन्ता राजेन्द्र किराँतीलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँ 11 नम्बरबाट लगातार 5-7 हप्ता उहाँ लगातार यहाँ जोडिनु भएको छ।
ल धन्यवाद तपाईँहरूलाई पनि।
उहाँलाई हामी फुर्क्याउन त होइन, उहाँले हामीलाई सल्लाह पनि दिनुभएको छ उत्पादनसँग जोडिने।
त्यो एकचोटि त्यो
त्यसमा रामधुनी 7 रानी पोखरी एरियामा 10 बिघा जग्गामा
त्यति मात्रै गर्ने।
यो उताबाट हात पर्छ होइन, उता उल्टो हुन्छ यो, यस्तो यता यस्तो हात पर्दा यसरी जाने हो।
हामीले खेती गरेका छौँ। यहाँनिर राजेन्द्र किराँतीको उहाँ जोड छ।
अहिले जताबाट भए पनि।
अनि किराँतीज्यू तपाईँ आज पनि आउनु भएको छ त?
यसो उहाँबाट हो, खास चाहिँ उताबाट फाल्नुपर्छ, यताबाट हात पर्दैन, यस्तो गरिदिनुपर्छ कि उताबाट दाहिने हात चलाउने,
किराँतीज्यू तपाईँको केही अनुभव, केही अनुभूति जाओस् न।
देब्रे हात चलाउने यताबाट, दाहिने हात चलाउने उताबाट हो। फेरि
तपाईँको के अनुभूति जाओस् न।
अनुभूति सब ठिक छ, किनकि अब यसरी जुन खालको सरसफाइ अभियान यहाँ चलिरहेको छ, यो आफैमा अब यो असाध्यै सकारात्मक, सृजनशील र होइन सबैको लागि उदाहरणीय र प्रशंसनीय काम छ।
हजुर, हजुर।
अब हामी सबैले होइन यसरी चाहिँ आफ्नो घर वरिपरि सरसफाइ गर्ने खालको होइन स्वतःस्फूर्त खालको एक खालको चाहिँ नै कल्चर विकास गऱ्यौँ भने सरसफाइ दिगो हुन्छ।
हो।
अरू कसैले गरेर गरिदिएको सरसफाइले मात्रै चाहिँ हुँदैन फेरि, होइन।
ए
उदाहरणको लागि जस्तो हाम्रो यो नाकलाई हामी सफा गर्छौँ नि, यो फोहोर त आइरहन्छ, त्यसलाई हामी आफैले सफा गऱ्यौँ त यो मेन्टेन भयो।
अँ अँ हो।
होइन कसैले एक दिन यसो पुछिदिएर, रुमालले यस्तो पुछिदिएर ऊ चाहिँ ऊ हिँड्यो भने अनि आफूले गऱ्यो भने के हुन्छ? त्यस्तै सरसफाइ पनि अझ हामीले यहाँ लोकलहरूलाई अलि बढी प्रेरित गरेर, लोकलहरूलाई अलि बढी इन्करेज गरेर, उहाँहरूलाई कन्सियस, त्यो खालको कन्सियसनेस दिएर अब हामीले नै गर्नुपर्छ है वरिपरिको सफाइ।
हो। हो।
अनि कुनै सङ्घ संस्थाहरूले अथवा कुनै पार्टीले अथवा कुनै चाहिँ अभियन्ताहरूले होइन रहेछ भन्ने चाहिँ नि हाम्रो यो सर यो अहिलेको सरसफाइ, यो अर्को श्रम जुन होइन गरिरहेको छौँ सरसफाइको श्रम, यो गर्दा गर्दै हामीले त्यो नागरिकहरूमा त्यो खालको सचेतना पनि जगाउनु आवश्यक छ है भन्ने भन्छ।
यसको मतलब चाहिँ हामीले गरेको सरसफाइ अभियान निरन्तरताको हिसाबबाट एकदमै ठिक छ, चाहिन्छ, आवश्यकता पनि छ।
हो
अब यद्यपि यसलाई जनस्तरसम्म जागरण ल्याएर जनस्तरसम्म नै यसलाई चाहिँ पुर्याउनु पर्यो भन्ने कुराहरू छ तपाईँ।
ताकि उनीहरूले यो हाम्रो वरिपरि पेरिफेरीको सरसफाइ हामी आफै गर्नुपर्छ भन्ने बनाउनु
र सचेतनाको पनि हो, सचेतना सचेत गराउने पनि हाम्रो अभियान हो।
त्यो गर्न सक्यौँ भने चाहिँ सबभन्दा राम्रो हुन्छ।
धन्यवाद तपाईँलाई।
Okay, thank you.
यो घरमा।
अच्छा।
नमस्कार।